Hello guys, welcome back to my vlog. आज चाहिँ हाम्रो यस्तो भइसक्यो होइन, बिहानदेखि होइन, हिजोदेखि गरे चाहिँ अब हामी नयाँ घर सर्दैछौँ। अहिले नयाँ घर गएर म चाहिँ चट्ट लगाएर देखाउँछु। आज चाहिँ के नयाँ रुम सर्ने भ्लग हो होइन गाइज, राम्रोसित हेर्नु होला। म सामान ओसार्छु अब। ओके त्यस ल गाइज, अब एक गाडी सामान हिँड्छ चाहिँ म चाहिँ मेरो बाइकमा जाँदैछु। दिदी कुद्दैछ पसलतिर। अब यता हेल्प गर्न आउने दाईहरूलाई यसो चिसो चिसो। ल म हिँडेको, ल गाइज बाई बाई। अब उता गएर रुम देखाउँछु। ल गाइज, सामान यहाँ छ, दुई लट गर्नुपर्छ, यत्रो सानो गाडीमा अट्दैन नि त सबै। अब यहाँनिर गाडी चट्ट राखेर हाम्रो महल है गाइज, कहाँ गयो? यही हो। एक लट पुरा आएर अहिले फेरि अर्को लट है गाइस। म चाहिँ पुरै लोड भइसक्यो, यहाँ सामान लोड हान्दैछ दिदीले। यस्तो भएको पसिना पसिना। सामान चाहिँ सार्यो होइन, तर अलिकति थाक्यो भनौँ न। अहिले चाहिँ रुम टुर गर्छु म। यहाँ यो नयाँ नयाँ रुम हो यो हाम्रो होइन। अहिले चाहिँ यस्तो यस्तो छ भनेर देखाउँछु। अहिले म एकछिन बिजी है। Good night. ल गाइज, अब चाहिँ हाम्रो लगभग सामानहरू सब आइसकेको छ यता। अब म तपाईँहरूलाई रुम टुर गराउँछु है त। ल हेर्नुहोस् है त हाम्रो रुम फ्रन्ट लाइन। ल गाइज, सिनेमेटिक हेर्नुभयो होला होइन, सिनेमेटिक भन्दा जस्ट भिडियो हेर्नुभयो होइन। अब म चाहिँ सरर ब्रिफिङ गर्छु है त, कुन रुम कता छ भनेर। जस यो चाहिँ हाम्रो ढोका भयो पस्नु है, यहाँबाट तिन तले माथि हो होइन। चट्ट लाएर यहाँबाट छिर्ने हो। यहाँनिर तपाईँको छिटी छिटी के के आउँछ यहाँबाट हाल्ने हो। चट्ट लाएर यहाँ छिर्यो, छिर्ने बित्तिकै तपाईँको चाहिँ लेफ्ट साइडमा हामीले यो सेन्ताको वासिङ मेसिन राखिसकेको छौँ। अनि त्यसपछि यतातिर जानुभयो भने टक्क लाएर हाम्रो मुख धुने ठाउँ आउँछ। यसलाई चाहिँ हामीले यसरी यहाँनिर पर्दा हालेर बार्न पनि मिल्छ है। त्यसपछि आउँछ हाम्रो यतापट्टि चट्ट लाएर यो ढोका लगाएर फेरि खोलेर हेरौँ है त। यहाँ सेन्ताको भयो, यहाँनिर मुख धुने भयो। चट्ट लाएर यतापट्टि खोलेपछि चाहिँ के आउँछ, हाम्रो बाथरुम आउँछ। चट्ट लाएर पौडी खेल्न नि पायो, यता उभिएर नाच्दै हाम्रो नुहाउनु नि पायो होइन। त्यसै गरी अब ढोकाबाट छिर्ने बित्तिकै सिधा यहाँनिर हाम्रो एउटा वार्डरोब छ खाली, यसमा जे हाल्नु पनि पायो। त्यसपछि चाहिँ यहाँबाट सिधा गयो भने चाहिँ यो चाहिँ मैले मेरो रुम भन्नलाई चाहिँ ठिक पारेको छु होइन। च्याट्ट लाएर रेडी छ, मेरो रुम भन्नलाई रेडी छ होइन। च्याट्ट लाएर यता फेरि हाम्रो वार्डरोब भयो। यहाँनिर चाहिँ लुगा सुगा राख्ने, च्याट्ट लाएर यस्तो गरेर फेरि यताबाट नि खोलेर नि हेरिदिउँ। च्याट्ट लाएर यस्तो छ है। अनि माथिपट्टि पनि छ। ल च्याट्ट लाएर यतापट्टि चाहिँ सुटकेसहरू राख्न पायो होइन। त्यसै गरी अब यो मेरो रुमबाट निस्किन्छौँ, यताबाट जान्छौँ हामी। यतापट्टि च्याट्ट लाएर प्यासेज छ, एउटा रुम त्यहाँ छ, किचन यता छ, यतापट्टि चाहिँ हाम्रो यता किचन खाने, यता फाल्ने चिज क्या, मिलाएर बुझौँ है। च्याट्ट लगाएर बालेर देखाइदिउँ। ढ्यान्टड्यान। यहाँ चाहिँ छ हाम्रो टोइलेट होइन। त्यसै गरी अब यतापट्टि गयो भने चाहिँ हाम्रो किचन है। हाम्रो दिदीहरूलाई मजाले मिलाउँदैछ, मासु ठिक पार्दैछ। अनि यतापट्टि हामीले फ्रिज र यो माइक्रोवेभ राखिसकेका छौँ। दिदीहरूलाई त मिलाउँदैछन्। अब यतापट्टि हाम्रो मेन रुम, दिदीहरूको रुम भन्ने कोठा हेरौँ है त। च्याट्ट लगाएर आहा सब सामान मिलाएर राखिसकेको छ है।
यतापट्टि बाल्कनी जाने ठाउँ छ। यसरी चट्ट लगाएर बाल्कनी निस्किन पनि पाइयो यसरी। सेटेटेटेटेटे है, यस्तो छ है हाम्रो बाहिरको इन्भाइरोमेन्ट चाहिँ। अनि यो मेन रुम चाहिँ होइन, यता पनि यसरी माथि राख्ने ठाउँ छ, चट्ट लगाएर उताबाट पनि खोल्छ। अनि यतापट्टि मस्त लुगा राख्ने हो। अनि त्यसपछि यतापट्टि अर्को रुम छ होइन, यसलाई चाहिँ हामीले यसरी यसरी चट्ट ढोका लगाएपछि चाहिँ उतापट्टि अर्को रुम छ होइन। यता ढोका लगाएपछि चाहिँ यसो पार्टिसन भयो भनौँ न। यो माथिको पनि खोल्नु पनि मिल्छ, लाउनु पनि मिल्छ माथिको पनि यसरी। ल, अनि उताको रुमलाई चाहिँ एउटै रुम बनाउनु पऱ्यो भने चाहिँ यसरी चट्ट लगाएर खोलिदिने। अनि यो र यो एउटै रुम जस्तो भयो। अनि यतापट्टि छ, यसलाई चाहिँ किचनसँगै छ। किचन र यो रुम पनि छुट्टिन्छ यसरी ढोका लगायो भने चाहिँ। यसरी ढोका लगायो भने चाहिँ किचन पनि छुट्टिन्छ। यसरी चट्ट लगाएर किचन पनि छुट्टियो। तर यसलाई खोलेर राख्छौँ। अनि यहाँनिर चट्ट लिभिङ रुम टाइपको, यतापट्टि किचन। किचन चाहिँ हाम्रो यस्तो छ है। चट्ट लगाएर दुईजना दिदी मिलेर गर्दैछन्। यतापट्टि के हो है यहाँ?
त्यहाँ ग्यास।
ओ त्यहाँ त ग्यासै बिर्सेँ नि मैले त। यस्तै छ है हाम्रो रुम चाहिँ, यस्तै यस्तै छ है। चट्ट लगाएर ढोका थुनेपछि चाहिँ
यो राइस कुकर राख्ने एउटा भाँडा चाहियो अरे एउटा।
ल, ढोका थुनेपछि चाहिँ किचन।
ए अँ, राइस कुकर त्यहाँनिर राख्दा नि।
किचन होइन, खोलौँ।
त्यो बनाउने के हो? त्यो बाँडेको।
यस गाइस, हाम्रो रुम चाहिँ यस्तै छ। जतापट्टि निहुरेर हिँड्नुपर्छ, निहुरिने चाहिँ म नभए चाहिँ यसरी एक्सिडेन्ट हुन्छ होइन, त्यही भएर यस्तो गर्ने। ल गाइस, हामी चाहिँ रुमसुम अब ट्याक्क सामानहरू अलिअलि किचनको चाहिँ मिलाइयो होइन। अब चाहिँ बिहानको खाना भन्यो नि, दिउँसोको खाजा भन्यो नि, खाना चाहिँ लगाइरहेको छौँ। अब हिँड्दैछौँ हामी चाहिँ। अब सटल यहाँ आइसकेको छौँ। अब खाने हो, हाम्रो खानेकुरा नि आइसकेको छौँ। हामी चाहिँ आज अलिक स्पेसल ठाउँमा, खै कहाँ लेखेको छ नाम यार? Royal host. सक्दैन नि फेरि, चान्चुने मान्छे आउनै सक्दैन यहाँ। ल है, हामी अलि रोयल हुने खाने मात्र आउँछौँ क्या हामी यस्तोमा चाहिँ। यो मात्र देखेको अहिले फेरि भ्युवर्सहरूले चाहिँ अनि यही मात्र खाना आएछ भन्ला। स्वास्थ्य मात्र गराउँदैन हौ हाम्रो चाहिँ, यस्तो चिकन नै गराउँछ है। चोर सक्दैन नि यस्तो। ल गाइज, हाम्रो खाएको ल।
खाना हतार रहेछ, उसको भिडियो बनाउँछ अनि।
भइसक्यो भइसक्यो। पछि यहाँ अर्को आइटम पनि आइसकेको छ हाम्रो। ल, यस्तो। खाएर देखाउँ यहाँ दर्शकवृन्दहरूलाई। दर्शकहरूको त अब युट्युब पनि बन्द भइसक्यो, कसरी हेर्छ पनि थाहा छैन। त्यही पनि यस्तो गर्ने, यसो गर्ने, यस्तो गर्ने, खै त आउँदैन त।
खानेकुरा चाहिँ मिठो।
मिठो रहेछ क्या, मतलब हाम्रो टेस्ट टाइपको क्या।
ल ल, मासुभन्दा बढी घाँस खानुपर्छ है कहिले। ओहो गाइज, हाम्रो चाहिँ आजको दिन पनि सक्यो, भ्लग धेरै बनाइन। अनि ग्यास छैन होइन, त्यही भएर हाम्रो चाहिँ यहाँ दिदीको साथीले आज डिनर इन्भाइट गर्नुभएको छ है। जाँदैछौँ खाने ल्याम ल्याम। त्यसलाई हामी चाहिँ खान लागेको छ अब। अहिले तपाईँको मास तरकारीको आइटममा हेर्नुमा कति छ गाइज, दही खाम खाम। ल, हाम्रो दिदी भेनाहरू चाहिँ पुऱ्याएर जानुभयो होइन। हामीले चाहिँ टन्न खायो आयो, ल्याममा सुति बस्ने हो। हाम्रो महल आइपुग्यौँ है गाइस। ए, अझै माथि हो। ल, आजको भ्लग चाहिँ यति नै हो गाइस। निद्रा लागिसक्यो। ल गाइस, हिजो चाहिँ रुम सर्यो। अब मेरो हिजो चाहिँ आधी सामान मात्रै ल्याएको थिएँ उताबाट। अनि फेरि अब अर्को हप्ता आधी सामान ल्याउनुलाई सुटकेस बोकेर हिँडेको छु। त्यही हो गाइस, सरियो। अब भोलि पर्सि फेरि रुम चट्ट मिलेपछि फेरि एउटा चट्ट एउटा भ्लग बनाएर चट्ट एउटा हाम्रो रुमहरू देख्नु ल। अहिलेलाई चाहिँ यति नै, यति नै समाप्त आजको र हिजोको भ्लग। खासै राम्रो त छैन, तैपनि यसो फोटो देखाउनु खोजेको मात्र हो। अनि यताउता सामान सार्नुपर्ने भएर चाहिँ धेरै खिच्ने थकेँ पनि। Right guys, bye bye.